आइरहेको श्वास, गइरहेको प्रश्वासप्रति सजग रहनुहोस्। श्वास दायाँ नासिकाबाट आइरहेको छ, गइरहेको छ, या बायाँ हातले होइन, हातले होइन, खालि शान्त भएर ध्यान दिनु, गइरहेको छ, या दुवै नासिकाबाट आइरहेको छ, गइरहेको छ। आवागमनलाई हेर्नुहोस्। पूर्ण सजगता, पूर्ण होस, होस पूर्ण होस। यो श्वास अर्थात् यसभित्र निहित प्राण, जसका कारण हामी जीवित छौँ। यही श्वासका कारणले हामी जीवित छौँ, तर यही श्वासप्रति हामी बेहोस छौँ। यी श्वास राइट नोस्ट्रलबाट आइरहेको छ, गइरहेको छ, या लेफ्टबाट आइरहेको छ, गइरहेको छ, वा दुवै नासिकाबाट आइरहेको छ, गइरहेको छ, हामीलाई थाहै छैन। केही क्षण भए पनि यसको आवागमनलाई हेर्नुहोस्। एकैछिन, एकैछिन, अब आधा मिनट मात्र सजग हुनुहोस्, पूर्ण सजग। आँखा नखोल्नुहोस्, नचटपटाउनुहोस्। हेर्नुहोस् कस्तो शरीर बनाइयो। हामीलाई एकछिन आधा घन्टा एक घन्टा बस्नु पर्यो, बहुत कठिन हुन्छ। र यो शरीरलाई पनि कठिनता नहोस्, हर कुरामा यो शरीर तयार होस्, त्यस्तो बनाउनु। त्यो बनाउनका लागि यो शरीर फ्लेक्सिबल पनि हुनुपर्छ। स्वस्थ व्यक्तिको शरीर फ्लेक्सिबल हुन्छ। र फ्लेक्सिबिलिटीका लागि हामीले केही अभ्यासहरू, स्ट्रेचिङका अभ्यासहरू गर्नुपर्छ। केही नभए सूर्य नमस्कार मात्रै गर्नु। अब आँखालाई नखोल्नुहोस्, त्यत्तिकै हातको औँलालाई चलाइरहनुहोस्, औँला चलाउनुहोस्, आँखा नखोलिकन। अब हातलाई माथि लानुहोस्, हातलाई माथि लानुहोस्, सिधा माथि लानुहोस्, रगड्नुहोस् हातलाई, तताउनुहोस् मजाले, आँखा नखोली, आँखा नखोली, आँखा एकछिन बन्द राख्नुहोस्, तताउनुहोस्, खुब मजाले रगड्नुहोस्, मजाले तताउनुहोस्, जति तताउनुहुन्छ उति हत्केला लाउनुहोस्। अब त्यो हत्केलाको तातो आँखामा राख्नुहोस्, चस्मा लाउनेहरूले चस्मा खोलेर राख्नुहोस्, आँखामा राख्नुहोस्, अनुहारतिर पनि लगाउनुहोस्। फेस क्रिम लगाएछ, Fair and Lovely, Fair and Handsome लगाएछ, ओठ लिपस्टिक चिपस्टिक लगाएछ, फेरि आँखामा राख्नुहोस्। हत्केला हेर्दै मुसुक्क मुस्कुराउँदै आँखालाई खोल्नुहोस्। आफ्नै हत्केलासँग मुस्कुराउनुहोस्, आफ्नो।